भेट भयो, जे नहुनु थियो त्यो भयो।
हाम्रो दाइले कसरी प्रपोज गर्यो बाबुजू भन्नुभयो, अनि यस्तो यस्तो भन्नुभएको थियो। अनि त्यो त हाम्रो दाइ सबलाई भन्छ अरे, म त दङ्ग। आम्मा, भयो भयो, प्लिज मम्मी ड्याडीहरूले नि हेर्नुहुन्छ, प्लिज नो नो, कस्तो लाज हुन्छ।
ए ल अब
यत्रो झगडा गर्छ, मलाई रुन पनि दिन्न भनेर अनि फेरि रुन थाल्नुहुन्छ। पर्समा कति पैसा छ थाहा नै हुँदैन। म झिकेर लग्दै।
ओ हो हो, लभ स्टोरीमा फेरि चाइल्ड आर्टिस्ट आएछ। म त छायाभन्दा अलि लामो के हुन्छ त्यो बाहुबलीको झर्ना हुन्छ नि, त्योबाट खसे जस्तो भएँ।
बुवा म बिहे चाहिँ त्यही केटीसँग गर्छु, तर अबको 10 वर्षपछि गर्छु भन्नु पऱ्यो।
म माथि हातपात हुन्छ।
काटे होला नि बयसमा हात काट्ने, अलिअलि हाम फाल्ने सबैले गर्छन् त।
मेरै नाममा हात काट्यो खोइ छ त।
69 सालमा 6 महिनासम्म छुट्टेर बसेका थियौँ झगडा गरेर।
यो हो हरियो मकै र हरियो मकैसँगै स्वागत छ तपाईँलाई शिशिर भण्डारी इन्टरटेनमेन्टको अर्को एउटा भिडियोमा। र आज हामी चाहिँ हरियो मकै खाँदै र यो के भन्छ नुन खुर्सानी खाँदै लभ अर्थात् माया पिरतीका गफ गर्नेछौँ। तपाईँहरूको रोजाइको भिडियो, तपाईँहरूले कमेन्ट अनुसारको भिडियो। को मान्छे हो यो? ए अपु रहेछ।
लभ स्टोरी सुनाउनु भनेपछि तपाईँले लभ स्टोरी सुनाउनु भनेपछि हिरोइनलाई बिर्सिनु।
यो हरियो मकै कसले चिथोरेको? यो बाँदरले चिथोरेको छ। ए आफूले आफूले हिरोइन भन्दै get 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 get.
अब हाम्रो लभ स्टोरीको हिरोइन त मै हो त, अर्को हुनसक्छ त होइन, भनिदिनुहोस् त।
साइड हिरोइनहरू पनि थिए कि?
साइड हिरोइनहरू हुनुहुन्थ्यो धेरैजना, तर लभ स्टोरीको मेन हिरोइन त म हो नि त हाम्रो स्टोरीको चाहिँ।
ओके, हामी हाम्रो लभ स्टोरी बताउँदैछौँ, तर त्यति लामो लभ स्टोरी छैन। को आयो फेरि? ओ हो हो, लभ स्टोरीमा फेरि चाइल्ड आर्टिस्ट आएछ, बाल कलाकार,
होइन, लभ स्टोरीमा हाम्रो मुटुको टुक्रा आयो।
बाल कलाकारको प्रवेश भएछ यो लभ स्टोरीमा। यो बाल कलाकार थिएन, यो साइड लागौँ बाल कलाकार।
थियो त तिमी पुन्टुङ,
हाई अनुरोध, ड्याडीलाई किसी गरिदेऊ। Good, thank you thank you thank you thank you Anurodh, thank you.
मलाई चाहिँ कसले गर्छ नि किसी, मलाई चाहिँ कसले गर्छ किसी?
Guest रोलमा आउँछ क्या हाम्रो अनुरोध जहिले पनि। जाऊ श्रद्धा दिस न, जाऊ जाऊ, गेस्ट रोलमा आउँछ। हामी लभ स्टोरी बताइरहेको छौँ क्या, अहिलेसम्म तिमीहरूको इन्ट्री भएको छैन क्या, त्यो इन्ट्री भइसकेपछि हामी ल्याउँछौँ क्या। अब अनुरोधलाई अझै बस्न मन थियो र मैले भन्न खोजेँ के भन्दाखेरि हाम्रो लभ स्टोरी त्यति लामो चाहिँ छैन, किन भन्दाखेरि हामीले लभ परेको 3 महिनामा बिहे गरेका हौँ, त्यसकारण लामो छैन। तर केही सम्झन लायक कुराहरू छन् भने आज हामी बताउँछौँ। तपाईँले पुरा भिडियो हेरेर साथ दिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला, कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला र हौसला दिनुहोला सब्सक्राइब गरेर। कसले सब्सक्राइब गर्नुभयो कमेन्ट गर्नुहोला र आजको भिडियोमा के कुरा चाहिँ मनपर्छ, मनपर्नेवाला छ प्लिज कमेन्ट गर्नुहोला। यो पार्ट चाहिँ धेरै मन पर्यो भनेर पुरा भिडियो हेर्नुहोला है त। ओके, के अरे यो अब
बुढाबुढी भ्लग्स।
हरियो मकै भ्लग्स। यो हातले केलाएर खान जस्तो झन्झट मलाई केही पनि लाग्दैन, त्यसकारण दाँतले चिथोरेर हरियो मकै खान रुचाउने साथीहरूले पनि कमेन्ट गर्नुहोला। अनि हामीले हाम्रो भेट कसरी भयो भन्ने बारेमा भिडियो बनाइसकेका छौँ। तपाईँहरूलाई चाहिँ भिडियोको यताउति लिङ्क पाउन सक्नुहुन्छ, त्यहाँ गएर क्लिक गरेर हेर्नुहोला। भेट भयो, जे नहुनु थियो त्यो भयो, भेट हुनु नै जे नहुनु थियो त्यो भयो। अनि त्यसपछि अबुले भनिहाल्यो, मैले चाहिँ रेडियोमा चाहिँ प्रेम प्रस्ताव गरेर रहेछु। मेरो जिस्किने बानी छ, अबुले त्यसलाई साँच्चै सोचे होला हो, साँच्चै सोचेछ।
हो,
अब यस्तो जिस्किँदा कहिले काहीँ गाह्रो पर्छ भने जिस्किने बानी छ, त्यसलाई साँच्चै सोचेछ मैले त्यो प्रेम प्रस्ताव राख्दा पनि। अनि के लाग्यो
त्यो तपाईँ जिस्किने बानी रहेछ भनेर मलाई पछि थाहा भएको। बाबुले भन्नुभयो कि एक दिन, तपाईँलाई हाम्रो दाइले कसरी प्रपोज गर्यो बाबुजू भन्नुभयो, अनि यस्तो यस्तो भन्नुभएको थियो। अनि त्यो त हाम्रो दाइ सबलाई भन्छ अरे, म त दङ्ग। म त मलाई मात्रै होला भन्ठानेको होइन, हाम्रो दाइ त्यो त सबलाई भन्छ, तपाईँ त फस्नु भएको छ भन्नुभएको थियो बाबुले मलाई एकचोटि।
अनि त्यही हो, हाम्रो भेट्ने क्रमहरू बढ्दो भयो। अब कलेजमै पनि भेट भइहाल्थ्यो। कलेजमा आफूले भनेको थियो नि क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीलाई आँखा जुताउने चित्त बुझाउने भन्ने मात्रैमा सीमित थिएन अपु।
हामीले आँखा जुदाउने, चित्त बुझाउने। भयो भयो, प्लिज मम्मी ड्याडीहरूले नि हेर्नुहुन्छ, प्लिज नो नो, कस्तो लाज हुन्छ।
ए ल अब ल मम्मी ड्याडीले नि हेर्नुहुन्छ अरे नभन्ने यो कुरा।
अँ भने क्या
अपु चाहिँ मसँगै बस्थ्यो भनेपछि
भयो क्या।
कलेजमा
अँ हामी एउटै सेम बेन्चमा बस्थ्यौँ, अब पुग्यो।
अपु मसँगै बस्थ्यो। अनि हामी चाहिँ कलेज सकिसकेपछि पानीपुरी खान्थ्यौँ। अनि पानीपुरी खाइसकेपछि छुट्न त्यति गाह्रो हुन्थ्यो होइन।
तर उहाँको जहिले 12 बजे प्रोग्राम हुन्थ्यो, जानुहुन्थ्यो दौडिँदै,
12 बजे मेरो लाइभ प्रोग्राम हुन्थ्यो, म दौडिन जान्थेँ, दौडेर जान्थेँ।
दौडेर जानुहुन्थ्यो।
अनि पानीपुरी खान्थ्यौँ। अनि एक ठाउँमा गएर चाहिँ हामी छुट्टिन्थ्यौँ।
अनि त्यस्तै हुन्थ्यो। फोन थियो नि होइन मेरो त्यति बेला?
थियो।
थियो नि होइन, फोनमा कुराकानी हुन्थ्यो नि।
9841 खै कति कति 61 62 63 वाला नम्बर थियो। त्यस्तै थियो, मलाई ठ्याक्कै याद छैन, कति भन्नु त?
थाहा छैन मलाई। 067 061 को
ओ ल, 61 62 63 जस्तो रहेछ रहेछ भन्नु त छैन।
अहिले छैन त्यो नम्बर मसँग।
अहिले त फोन काम छैन।
कोसँग होला?
के थाहा त कसो हुन्छ तपाईँ?
तिमी मकै खाँदैन?
म नखाने।
यो कसले हो यो भुट्न पर्ने मकै उसिनेको?
होइन, म सबै कलिलो छ।
म नि कलिलै थिएँ।
म पनि कलिलो थिएँ नि, तपाईँभन्दा म कलिलै छु नि अहिले पनि।
अनि त्यस्तो भयो। त्यो हुँदा हुँदै चाहिँ अपुले त घरमा त कुरा गरेछ मेरो बारेमा। अनि म पनि अपुको घर कहिले कसो जान्थेँ। अनि अपुको बहिनीसँग भाइसँग तिनजना भइसक्यो, फेरि भाइ बहिनी चाहिँ अपुको सानो, ऊभन्दा 5 वर्ष कान्छो भाइ, भाइभन्दा 5 वर्ष कान्छो बहिनी थियो। भाइ बहिनीसँग पनि भेट हुन्थ्यो।
आफ्नै भाइ बहिनी हो भन्नुहुन्थ्यो मलाई, म ठुली।
मैले चाहिँ अनि त्यो हुन्थ्यो। अनि अपुले चाहिँ घरमा कुरा गरेछ। त्यो घरमा कुरा गरिसकेपछि मलाई चाहिँ ड्याडीले नै एक फोन गर्नुभयो, अब हजुर र चाहिँ मेरो छोरीको यहाँनिर कुरा आयो, बिहे गर्ने भन्ने कुरा आयो। म त बिहे गर्ने भन्ने कुरो त मैले सोचेकै थिइनँ त्यति बेला है। म त छायाभन्दा अलि लामो के हुन्छ त्यो बाहुबलीको झर्ना हुन्छ नि, त्योबाट खसे जस्तो भएँ। बाहुबलीको त्यो ठुलो झर्नाबाट खसे जस्तो भएँ। खस्दाखेरि पनि त्यो बाहुबलीको हिरोको त त्यो जरा सरा के के भेटेर झुन्डिन्छ हौ, मेरो केही पनि नभेटे जस्तो भयो। अनि त्यहाँबाट त्यसपछि के भयो, अब लभ गरेँ, लभ गर्छु भनिसकेँ, अब पुरै लभमा छ। मेरो पनि लभ थियो होला सायद, अब लभ नै थियो नि अब
थियो होला, मलाई के थाहा तपाईँको साइडबाट, मेरो साइडबाट भन्नु न, म भनिहाल्छु नि होइन।
भन नि त यार, तिम्रो साइडमा
मेरो साइडबाट पुरै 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 लभ थियो।
ट्रु लभ, ओ मागु ट्रु लभ थियो होइन।
नभएको भएदेखि कसले बिहे गर्ने कुरा गर्छ? यस,
मेरो साइडबाट पनि अपु चाहिँ मेरो छेउछाउ भइदिइराखोस् भन्ने नै हुन्थ्यो। अनि मैले भने नि
यस्तो भएको रहेछ, मलाई याद आयो। उहाँको जति पनि गर्लफ्रेन्ड थियो सबै फोनमा बोल्ने थिएँ, म चाहिँ एउटा अगाडि भेटिनेवाला थिएँ। भनेपछि यो चाहिँ छेउमै भइराखोस् भन्ने हुँदो रहेछ, त्यो आफ्नै स्वार्थ रहेछ।
होइन, अपु एकदमै केयरिङ थियो अनि एकदमै माया गर्थ्यो।
थियो भन्नाले
त्यति बेला झनै थियो कि अहिले अलिक कम छ। अनि एकदम केयर गर्थ्यो, फेरि एकदमै सपिङ गरिदिन्थ्यो मलाई। हो साँच्ची भन्दाखेरि म त्यति धेरै कमाउँदिनँ थिएँ, अपुले चाहिँ कहाँ
एउटा 500 रुपियाँको नोट गजेको गजे हुन्थ्यो तपाईँको।
कस्तो, तर अपुले मलाई सपिङ गरिदिन्थ्यो, कहाँ पैसा ल्याउँथ्यो तिमीले?
म त ड्याडीहरूको झिकेर ल्याइदिन्थेँ।
ए उताबाट झिकेर यता खर्च। ल हेर्नुहोस्,
अनि मेरो मम्मीहरूलाई पनि थाहा छ यो कुरा, यसमा केही लुकाउनु पर्ने कुरा केही छैन
मम्मी ड्याडीलाई थाहा नभएको कुरा चाहिँ लुकाउँ, थाहा भएको कुरा चाहिँ भन्नु भएन।
होइन। थाहा नभएको केही पनि छैन, तर अब त्यो कलेजमा सँगै बस्थ्यौँ ओर्थ्यौँ, यहाँ त्यहाँ चाहिँ किन भन्न पर्यो भन्ने कुरा हो, त्यति हो।
ओके। अनि त्यसपछि अपु मलाई केयर गर्थ्यो, छोड्न पनि मन थिएन यो मान्छेसँग, बिहे नै गर्दिनँ, ए कहाँ यस्तो हट हट भन्न पनि सकिनँ होइन। अनि त्यसपछि चाहिँ ड्याडीहरू त उता चाहिँ मेरो घरमा जानुभएछ।
अनि घरमा गएर कुरा गर्नुभयो अरे होइन। अनि त्यस पछाडि बुवा मम्मीलाई ल यो ठिक छ, यो सम्बन्ध चाहिँ जोड्दाखेरि ठिकै हुन्छ भने जस्तो भयो अरे। अनि बुवाले फोन गर्नुभयो अरे, अनि के हो त शिशिर कुरा भन्नुभयो अरे होइन बुवाले। अनि बुवा म बिहे चाहिँ त्यही केटीसँग गर्छु, तर अबको 10 वर्षपछि गर्छु भन्नुभयो अरे। अनि के को 10 वर्षपछि, तँलाई अहिले गरेँ त्यही केटी, 10 वर्षपछि गरेँ त्यही केटी, म त गरिदिन्छु भनेर गरिदिए अरे बुवाले भन्नुहुन्छ। कहिले कसो बुवाले रमाइलो रमाइलो कुराहरू गर्नु भएको हुन्छ। म बुवाको फेरि फेभरेट बुहारी हो अरे क्या।
अनि के भयो, अनि म भड्की पनि रहेको थिएँ, म गर्दिनँ जस्तो पनि भएको थिएँ। अब मलाई फकाइ नै रहन्थ्यो, बिहे गरौँ बिहे गरौँ भने, किन बिहे गर्नु तिमीलाई मन थियो अब त्यति सानो, अनि बिहे गरौँ बिहे गरौँ भने छैन छैन त्यस्तो छैन।
थाहा छैन अब के गल्ती भयो त बिहे गरेर?
तैपनि अगाडिको इन्सिडेन्ट सम्झिँदाखेरि एउटा अपुले मलाई पछि भने, अथवा मम्मीले नै मलाई फोन गर्नुभएको थियो, अपु चाहिँ एकदमै यो मान्छे यति जिद्दी छ, खासमा भन्यो भने यति जिद्दी छ, यति आफूले भनेको कुरो पाएन भने अथवा चाहिँ त्यो प्रकारको छ क्या, एकदमै जिद्दी छ, एकदमै ऊ छ। झगडा गर्दाखेरि पनि म माथि हातपात हुन्छ।
कहिले भयो?
कता हेरेको अहिले नै हेर्नुहोस्, हातपात हुन नै आँटिसक्यो।
कहिले पुग्छ के हात न पात।
अनि त्यो बेला ल त्यो
तिनजनालाई यो घरमा तिनजना भण्डारीहरू छन्, असिम शिशिर भण्डारी, असिम भण्डारी र अनुरोध भण्डारी। तिनजनालाई मैले यसरी हेरेपछि पुग्छ, मैले केही गर्नु पर्दैन, मैले केही भने पनि हुँदैन। उनीहरूलाई हेरेपछि डर लाग्छ, मैले के गर्छु मलाई थाहा छैन।
अनि अपुले चाहिँ त्यति बेला मम्मीले मलाई फोन गर्नुभएको थियो, अनि हजुर आइदिनु न यहाँ, अप्सरा त टोइलेटमा बसेर के गर्न थाली खोइ भनेर। के गरिरहेको थियो त्यति बेला तिमीले?
केही गरेको थिएन, के थाहा त अब मलाई 10 वर्ष 12 वर्ष अगाडि थाहा छैन मलाई, याद पनि छैन।
हात सात काट्न थालेको थियो कि? काट्यो भने काट्यो होला नि त।
काटे होला नि बयसमा हात काट्ने, अलिअलि हाम फाल्ने सबैले गर्छन् त।
मेरै नाममा हात काट्यो खोइ छ त त्यस्तो छैन है।
छैन। यो चाहिँ छ बरु।
ए त्यो त छ नि, त्यो त छ नि।
यो पनि त तपाईँकै नाममा हो नि, कम त पेन हुन्छ, हात काट्न भन्दा नि बढी हुन्छ। हात त चुट्ट काटो सक्यो,
Good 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 good. त्यो काटेको थिएन होला खासमा, तिमी फेरि नक्कल पार्ने कम त छौ।
काटा थिएन होला त, भइगयो नि।
अनि हात काट्यो भन्ने खालको कुरा पनि आयो, अलिकति प्रेसरमै भयो, तर चाहिँ अब विगतका कुरा सम्झिँदाखेरि चाहिँ यो कुरा हो। हाम्रो लभस्टोरी त्यस्तो चाहिँ भयङ्कर फिल्मी छैन। 3 महिनाको कुरा त हो नि भन्नुहोस् न, 3 महिनामा के हुन सक्ला, न 7-8 वर्ष 9 वर्ष यताउति भन्ने कुरै छैन। अब बिहे गर्दाखेरि मैले भनिहालेँ म 20-21 वर्ष थिएँ, अपु 16-17 कति थियो, कति थियो, त्यस्तै थियो, 16-17 वर्ष थियो,
50 सालको मान्छे हो म, 67 सालमा बिहे गरेको। तर 67 साल पनि के भन्छ त्यो ठ्याक्कै त्यही 17 वर्ष त हुन्छ नि 67मा त।
17 वर्ष थियो तिमी, ल भइहाल्यो नि त। बिहे भयो, बिहेका चाहिँ रमाइलो किस्साहरू छ बरु, त्यो चाहिँ अर्को भिडियोमा भनौँला। आज चाहिँ हाम्रो श्रद्धा बहिनीले अरू क्वेसन सोध्छु भन्दैछिन् हामीलाई, के के सोध्ने बहिनी भन।
सो मैले चाहिँ यहाँ टप 7 क्वेसन रेडी गरेको छु। तपाईँहरू दुईजना घुम्न गएको टाढा लङ टुर कुनै छ?
अस्ति भर्खर पोखरा गएको।
अपु र म घुम्न गएको टाढा,
लङ टुर।
हामी जहिले पनि काठमाडौँ टु धादिङ जान्छौँ, धादिङ टु काठमाडौँ आउँछौँ। योभन्दा टाढा अस्ति गएको, त्यो पनि पोखरा। हामी मात्रै होइन, हामी उहाँको 3जना बहिनी र एकजना भाइसँग गएको थियौँ। म भाउजू, अनि त्यहाँमाथि अब एकजना त मेरो बेस्ट फ्रेन्ड भइहाल्यो साथी, अनि म भाउजू भएर अभिभावक भएर गएको थिएँ। त्यो बाटोभरि सबलाई गाली गर्ने, थर्काउने, ए हिँड ढिलो तर जान चाहिँ कहाँ ढिलो भएर चाहिँ म अहिले बुझ्दैछु, मलाई त ढिलो किन भएको
अनि के भएर जाने तिमी? अभिभावक भएर नगयो भने त तिमीले गर्ने काम त त्यही त हो नि, फर्काउने नि त हो नि।
त्यो त ठिक छ, तर म अभिभावक भएर गएको थिएँ कि अब सबैजनाको अभिभावक।
ओके, यसको मतलब
अनि हामी तीन धारे झरना पनि गएको थियौँ।
त्यसमा
त्यसमा पनि म थिएँ। दुईजना मात्र गएको टाढाको यात्रा।
छैन, यादै आउँदैन, कहाँ छ?
कहाँ त्यही त धादिङ टु काठमाडौँ, काठमाडौँ टु धादिङ हो, त्यो पनि बच्चा बोकेर जान्छौँ, सक्यो। हामी कहीँ गएकै छैन।
ल ठिक छ। त्यस भए लामो झगडा
लामो झगडा एउटा
सबै थोक मेरो खोल्नु भएको छ, म पनि भन्छु।
होइन होइन न
हामी 69 सालमा 6 महिनासम्म छुट्टिएर बसेका थियौँ झगडा गरेर।
झगडा गरेर किन चाहिँ नभन्नु,
के त्यो माया थियो?
किन चाहिँ नभनौँ, 6 महिनासम्म छुट्टिएरै बसेका थियौँ, बोलचाल पनि थिएन हाम्रो।
6 महिना हो त अपु होइन।
हो नि, कस्तो 6 महिना होइन भने मलाई त्यो सम्झ्यो भने त 12 वर्ष जस्तो लाग्छ, तपाईँलाई 6 महिना पनि होइन रे।
ओके, अनि मलाई त त्यो एकदमै खुसी खुसी कट्या भएर होला थोरै जस्तो लाग्यो।
ओके, ल एक्सपेन्सिभ गिफ्ट एकअर्काले दिनुभएको,
मैले के मलाई त याद हुन्न, तिमीले दिएको नि याद छैन मलाई, के देखाउ तिमीले मलाई?
मैले तपाईँलाई के देखाइनँ, सबै थोक त मैले किनेर ल्याइदिनु पर्छ यार।
एक्सपेन्सिभ गिफ्ट थाहा छैन, तर होइन यो जुन औँठी लगाइरहेको छु मैले, यो अप्पुले नै मेरै पैसाबाट किनेर ल्याइदिएको हो। यो मलाई यस्तो कुराहरू लाउन मन लाग्दैन खासमा, सिक्री पनि लाउनु के लाउनु भनेर आउँछ, म लाउँदिनँ,
नलाएर मैले लाउनु थालेँ।
म लाउन मन लाग्दैन क्या खासमा। सुन अब यो चाहिँ लाउनु नै लाउनु भनेर मुन्द्राहरू चाहिँ अप्पुले दिएको, मैले अप्पुले दिएको चाहिँ के छ थाहा छैन।
होइन यस्तो हुन्छ, गिफ्ट भनेर मलाई लु तिमीलाई गिफ्ट भनेर चाहिँ दिनुहुन्न, अनि मैले माग्न पर्छ कि मलाई यो गिफ्ट चाहियो भनेपछि ल ल ठिकै छ म पैसा दिन्छु किनेर ल्याऊ। त्यो गिफ्ट हो कि के हो म जान्दिनँ, तर उहाँले दिएको मसँग स्कुटर छ। अनि त्यस पछाडि स्कुटर हो एउटा एकदमै एक्सपेन्सिभ, एकदम मेरो सबैभन्दा मनको कुनामा बसेको कसैलाई सेयर गराउन सक्ने मेरो स्कुटर। अनि त्यस पछाडि यो युट्युब पनि गिफ्टै हो मेरो लागि।
ए अँ
एकअर्कासँग रोएको पल।
म त म्याक्सिमम् रुन्छु, अनि उहाँको हाम्रो झगडा पर्दा एकदम रमाइलो झगडा, र झगडा गर्दा गर्दा रुन थाल्नुहुन्छ होइन, नरुनु न नरुनु भन्यो भने यसरी क्या, नरुनु नरुनु भन्यो भने यत्रो झगडा गर्छ मलाई रुन पनि दिन्न भनेर अनि फेरि रुन थाल्नुहुन्छ। त्यो हाँस उठ्छ मलाई, तर म त्यो बेला हाँस्न पनि सक्दिनँ।
रोएको पल अथाह छ, लाखौँ
करोडौँमा छ खासमा।
आमा करोडौँ चाहिँ नहोला।
हामी यति रुन्छौँ, हामी दुईजनै रुन्चेको महाराजा हो, अझ बढी म हो। अनि सेकेन्डमा त भने
अनि फेरि लङ चाहिँ म फेरि लङ रोयो भने म
धेरै बेर रुने क्या, नरुनु न भन्नु भने म चाहिँ रुँदा रुँदै हाँसिदिन्छु होइन, नरुनु न भनेर यत्रो झगडा गर्छु मलाई रुन पनि दिन्न भनेर अनि फेरि रुन थाल्ने हो।
ल दादालाई अप्पुको मनपर्ने बानी र मन नपर्ने बानी।
अरे म अपुको मनपर्ने बानी, अपुको मनपर्ने बानी, अपुको मनपर्ने बानी विशेष पाउँछ गाह्रो गरेर अब सम्झिनलाई के मन
ए अब तपाईँको पनि भन्ने बेला आउँछ नि मैले।
अपुको मन नपर्ने सुरु गरौँ। कुरा कहिले काहीँ बुझ्दैन अनि झनक झनक रिसाउँछ जस्तो लाग्छ। अनि मनपर्ने बानी, ओहो मलाई याद आयो, मनपर्ने बानी चाहिँ अपु जिम्मेवार पूर्ण छ, मभन्दा बढी मेरो परिवारको लागि के, अनि मेरो मम्मी बुवालाई एकदमै केयर गर्छ। मेरो मम्मी बुवा यहाँ आउनुभयो भने मम्मी बुवालाई हुन्छ नि कि बरु मैले गर्न सक्दिनँ होला, म त काममा हुन्छु, उसले चाहिँ उपचार गर्न आउनु भएको छ भने हस्पिटल लानेदेखि मम्मी बुवालाई के चाहिन्छदेखि के हुन्छ नि के किनिदिनेदेखि के गरेर खुसी बनाउन सकिन्छ अपुले गरिरहेको हुन्छ। तर उसले चाहिँ जे होस् आफ्नो कर्तव्यहरू सबै धेरै पुरा गरे होला, मम्मी बुवाले पनि त्यो मनन गर्नुहुन्छ होला। अब मम्मी बुवाको लागि गरिदियो भने मेरो लागि पनि त्यो खुसी कुरा भइहाल्यो। यो एकदमै त्यो राम्रो बानी लाग्छ। नराम्रो बानी त ऊ जिद्दी छ अनि अलिकति अल्छी छ, अलिकति होइन धेरै नै अल्छी छ। काम गर भनौँ भने अलिकति बसिरहन्छ, अल्छी छ भन्ने कुराको चाहिँ यहाँबाट त थाहा भइहाल्छ।
ओके, अब अप्पुलाई दादाको मनपर्ने बानी र मन नपर्ने बानी।
भन अपु, ठ्याक्कै भन।
के भन्नु, कति किचकिचे हुनुहुन्छ तपाईँ, दिक्क लाग्ने गरी त्यो मन नपर्ने बानीमै परिहाल्यो। अनि अब तपाईँलाई मेरो तपाईँ खासै केही छैन भाइ राम्रो बानी होइन, एउटा बानी छ राम्रो,
मेरो त राम्रो बानी नै छैन नि यार।
के राम्रो बानी के छ भने पर्समा कति पैसा छ थाहा नै हुँदैन, म झिकेर लगिदिन्छु, उहाँलाई थाहा नै हुँदैन।
त्यही हो मेरो राम्रो बानी। अब
होइन होइन यस्तो यस्तो
भन भन, यो पनि होला तिम्रो लागि, तर अरू नै भन यार।
अनि होइन त्यो राम्रो बानी नै हो
त्यो नराम्रो बानी हो नि यार, अरूको हातमा पर्स पऱ्यो भने के हुन्छ होला।
मेरो लागि, एकदम राम्रो बानी त्यो हो होइन। त्यो त अब जोक्स अफ पार्ट। अनि खासमा भन्नुभन्दा यति काम गर्नुहुन्छ, यति काम गर्नुहुन्छ, यति काम गर्नुहुन्छ, कहिले काहीँ दिक्क लाग्छ होइन। अनि बत्ती गयो भने पनि मलाई दिक्क लाग्छ, बत्ती गयो भने झाडु पोछा यताउता खोज्न थालेर अनि मलाई कराउन थाल्नुहुन्छ, तिमीले यो सफा गरे बत्ती हुन्जेल चाहिँ ल्यापटपमा यस्तो हो है, कहीँ कतै देख्नुहुन्न, एकहोरो हो। बत्ती गएपछि यहाँ पनि फोहोर देख्ने, त्यहाँ पनि फोहोर देख्ने, उहाँ पनि फोहोर देख्ने, अनि झाडु लिएर सफा गर्न थाल्ने, अनि मलाई गाली गर्ने। त्यो एउटा राम्रो पनि बानी हो, नराम्रो पनि हो, त्यो दुइटैमा जोडिन जान्छ।
अनि अपुको राम्रो र नराम्रो बानी दुइटै भनेको चाहिँ मेरो पनि हो त्यो होइन। हामी पैसा चाहिँ धेरै इम्पोर्टेन्स दिन्नौँ क्या, छ भने चाहिँ हामी कसैलाई दिनु छ अथवा कसैलाई पुगिरहेको छैन भने पनि दिउँ, आफैले खानु पनि छ भने पनि खाऊँ, भोलिको चिन्ता नगरौँ, आजै बरु कति छ भ्याइदिउँ।
खाम हामी त खत्तम छौँ यो विषयमा त, हामी के गरी बाँचिरहेछौँ हामीलाई पनि थाहा छैन।
अपु नि जोगाउँ भन्दैन, म नि जोगाउँ भन्दैन, त्यो खालको छ, त्यो स्वभावको हो।
ओके, ल दादालाई अप्पुले बनाएको मनपर्ने खानेकुरा।
चटपटे त अपुले एकदम मिठो बनाउँछ। अपुले मटन बनाउनु चाहिँ कहिले पनि जानेन, श्रद्धाबाट सिक्छ अब। अनि अपुले सबै कुरा नै मिठो बनाउँछ, अपुले नर्मली सबै नै कुरा नै मिठो बनाउँछ उसले।
अनि अप्पुलाई
खासमा मटन पनि मिठो बनाउँथेँ होइन, अनि एकचोटि डढेको, अनि त्यहाँदेखि खाना छोड्नु भएको, मैले पनि पकाउनु छोडिदिएँ, मलाई सन्चो भएको छ,
ओके, अब अप्पुलाई दादाले बनाएको सबैभन्दा मनपर्ने खानेकुरा।
केही पनि छैन, पकाउँदै पकाउनु हुन्न, के मनपर्छ भन्नु है सर? तपाईँ केही बनाउनुहुन्छ त?
बनाएको थियो त कहिले कसो तरकारी
तर कहिले कसो त अब
स्वादै याद भएन भन न, स्वादै याद भएन।
के
ओके, ल दुईजना भएर मुभी हेर्न जानुभएको।
धेरै छ।
मुभी हेर्न गएको त धेरै छ।
हामी उहाँले गोपीकृष्णमा काम गर्ने, अनि अब हाम्रो कोठा कपनबाट गोपीकृष्ण भनेको 10 मिनटमा त हिँडेरै पुगिन्थ्यो हलमै होइन। अनि साँझको प्रायः फिल्म हेर्थ्यौँ, उहाँले दिनभरि काम सकाउनुहुन्थ्यो बिहानै गएर। अनि बेलुका 4 बजेको फिल्म हेर्नलाई म रोटी तरकारी चिया कफी घरबाटै बनाएर लिएर जान्थेँ, फुच्चे पनि बोकेर जान्थेँ। म हामी दुईजना बसेर घरकै खानेकुरा खाएर फिल्म हेर्थ्यौँ। हामीले म्याक्सिमम् फिल्म हेरेका छौँ।
ए
गोपीकृष्ण छोडेपछि चाहिँ बरु हलमा त्यही सन्जु हेर्न गइयो है, नभए हामी फिल्म हेर्न गएको छैनौँ। नत्र गोपीकृष्णमा हुँदा त हामी एभ्री डे जस्तो फिल्म हेर्थ्यौँ, एभ्री डे जस्तो।
सन्जु त मैले बाहिर पनि हेर्दै हुन्छु।
होइन सन्जुवाला सन्जु के, हाम्रो
ए
सब।
है ए त्यो भने म त अरू सन्जु।
सञ्जय दत्तवाला सन्जु के। अँ हो, तपाईँ हेर्नुहुन्छ थाहा छ त मलाई, त्यो भन्नु पर्दैन नि।
अनि अर्को कुरा चाहिँ अपुले प्रिन्सुलाई, जेठो छोरालाई कति उमेरमा कति महिनाको हुँदा रे प्रिन्सु 2 महिनाको हुँदा लगेर सिङ्गम हेरेको छ।
के हो त? ए 2 महिनाको थियो।
त्यो एकदमै सानोमा चाहिँ सिङ्गम हेरेको थियो, अहिले पनि सिङ्गम नेचरकै छ। यहाँ साँड पल्टेर
हामी सबैलाई दबाएर औँलामा नचाएर राखेको छ उसले हामीलाई।
ओके, तपाईँहरू दुईजनालाई एकअर्काको क्रस थाहा छ?
क्रस
दादाको क्रस अनि अप्पुको क्रस।
अपुको क्रस नेपालमा त छ
को हो भन्नु त ल, तपाईँलाई थाहा छ?
श्रीकृष्ण श्रेष्ठ,
यस
आदरणीय स्वर्गीय श्रीकृष्ण श्रेष्ठ दाइ। अनि इन्डियामा चाहिँ सलमान खान हो।
हो, I love.
Salman Khan हो। अस्ति राधे हेरेर गाली गर्दा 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 नभन्नु न नभन्नु नभन्नु भन्दै थियो, लास्टतिर आफै गएर कस्तो झुर बनायो भन्दै थियो।
मलाई त सलमान खान भएपछि जे नि मनपर्छ, जे नि मनपर्छ।
मेरो भन, मैले त थाहा पाएँ।
तपाईँको ऊ हो क्या त्यो वान्टेडको हिरो नि तपाईँको क्रस थियो हो क्या भन्नु त?
मेरो केटी आएसा टाकिया मलाई मनपर्छ।
अँ हो त्यो लास्टै मन।
नेपालको नेपालको नेपालको
नेपालमा त त्यस्तो कोही पनि छैन तपाईँलाई मनपर्ने भन्ने।
त्यस्तो नभन नि यार।
मेनुका प्रधान हो। अनि तपाईँलाई मनपर्छ मेनुका, मलाई त्यो थाहा छ।
होइन, एक्टर वाइज मनपर्ने, त्यसरी चाहिँ क्रसै भन्ने खालको होइन।
अँ त्यो चाहिँ होइन होला, तर जस मेनुका प्रधान उहाँको फेभरेटै हो, कस्तो राम्रो एक्टिङ गरे है भनिरहनु भएको हुन्छ प्रायः जस्तो। अनि मलाई लाग्यो उहाँ नै होला भनेर। एकदम तारिफ गर्नुहुन्छ क्या मेनुका प्रधानको चाहिँ।
ल, दादालाई अप्पुको सबैभन्दा मनपर्ने पार्ट?
के पार्ट भनेर
अङ्ग भन्छन् नि, जस्तै आँखा।
अपुको यति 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 मात्रै हो, अरू चाहिँ
अनि अप्पुलाई दादाको सबैभन्दा मनपर्ने अङ्ग?
चुप लागेपछि बेला यही।
एउटालाई खोल्दा मनपर्ने, अर्कोलाई चुप लाग्दा मनपर्ने। ओके, अब अन्तिम क्वेसन सोध्छु है त।
हस्
सबैभन्दा पीडादायक पल
जीवनमा
जीवनमा जब तपाईँहरू जोडिसकेपछि?
अब त्यो एकदमै सृष्टिले यो के भन्छ यो प्रकृतिले दिएको पीडा चाहिँ हामी त्यो भुइँचालो गइरहँदा सँगै थिएनौँ। एकदमै त्यो डेन्जर समय थियो, त्यो बेला फोन पनि नलाएर के भयो के भयो भनेको थियौँ।
एकअर्का नै मऱ्यौँ कि भन्ने अवस्थामा उहाँलाई म मरे जस्तो लाग्यो, मलाई उहाँ हुनुहुन्न जस्तो लाग्यो।
म न्यु रोडमा थिएँ, बुच्चा गल्लीमा मेरो मुभी लभ सपको चाहिँ फोटो सुट थियो। त्यहाँ चाहिँ म सात तलामा उक्लिन लाग्दै थियो, तल चाहिँ गफ गफ गरिरहँदाखेरि भुइँचालो आयो। हामी कुद्दै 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 बस्दै यताउतै गर्दै चाहिँ टुँडिखेलमा पुग्यौँ। टुँडिखेल गएर फोन गऱ्यो, लाग्दैन। अनि त्यहाँ चाहिँ धरहरा ढलिस्यो, यो ढलिस्यो, के ढलिस्यो, अब उतातिर पनि सात तले घर ढल्यो भन्छन् के भन्छन् है। अनि एकदम आत्तिएँ। पछि चाहिँ कन्ट्याक्ट भयो। अनि हामी बसेको घर पनि भाँसिएछ, त्यसकारण हामी पछि काँडाघारी सर्यौँ। भुइँचालो लगत्तै हामी काँडाघारी सरेको हो।
हो
अनि त्यो बेला चाहिँ एकदमै पीडादायी पल थियो। अब अरू हिसाबले चाहिँ भन्दा त्यो अभावका कुराहरू हुन्छ नि, घर भाडै तिर्न नसक्ने कुराहरू अस्तिको भिडियोमा पनि भन्यौँ, अब रोए नै होइन, घर भाडै तिर्न नसक्ने पलहरू होइन, अभावमा बाँचेका पलहरू धेरै थियो।
त्यो त छँदैछ।
ल, लास्ट भने म एउटा फेरि सोध्छु, जिन्दगीमा फेरि पनि यो मान्छेसँग लभ पर्यो भन्ने कुनै पल छ दादालाई?
अब त्यो झगडा पछिको जहिले पनि हुन्छ मलाई चाहिँ। अपु झगडा गर्दाखेरि चाहिँ एकदमै फकाउन गाह्रो व्यक्ति हो क्या, यो चाहिँ फकिन्न नै होला भन्ने जस्तो लाग्छ। अनि त्यहाँ हुन्छ नि, अनि कतिपय केसमा त उनी गरेर आउँछ नि त, अब छोडिदिन्छु नि, अहिले भर्खरै जान्छु, माइतै पुग्छु, कता पुग्छु, कहाँ जान्छु नि भन्दैन फेरि, अनि मेरो पनि जाने ठाउँ छ भन्छ, के भन्छ होइन। अनि त्यति बेला चाहिँ फकाइरहँदाखेरि चाहिँ ओहो ए भगवान् स्वर्ग जितियो ओहो हुन्छ नि भने जस्तो फिल हुन्छ मलाई चाहिँ।
अप्पुलाई?
मलाई त्यस्तो भएको भनेको चाहिँ असिम जन्मिसकेपछि भोलिपल्ट बिहान चाहिँ यस्तो भुइँमा सुत्नु भएको रहेछ। म त बेडमा, हस्पिटलको बेडमा थिएँ, अनि भुइँमा हुनुहुँदो रहेछ। पर्सिपल्ट बिहान हो खासमा, अनि भुइँमा हुनुहुँदो रहेछ। अनि यस्तो उठाउनु लागेको, अनि फर्स्ट अनि हेर्दाखेरि चाहिँ त्यो भर्खर बच्चा जन्मेको भएर होला, ठ्याक्कै बच्चा सेम टु सेम छ है फेरि, त्यतिखेर पनि सेम जन्मेको थियो, सेम के ए टु जेड बानी सेम, बेहोरा सेम, अनुहार सेम, दिक्क लाग्दो दुईजना। अनि त्यस पछाडि हेरेको ओ my God फेरि लभ पऱ्यो भन्ने जस्तो मलाई भएको थियो। मैले भने पनि थिएँ तपाईँलाई, मलाई कस्तो त आज फेरि लभ पऱ्यो तपाईँसँग पनि भनेको थिएँ।
अब क्वेसन सक्यो तिम्रो?
ओके, सकियो।
ओके ल ठिक छ। जटिल जटिल क्वेसनको एन्सरहरू दियो। यो एसएलसीमा नि यति जटिल क्वेसनहरू आएको थिएन होला।
आएको थिएन होला,
एसएलसी दियो र तिमीले यही दिएछ।
के दिनु भने कस्तो बेहोरा हो त छ्या, क्लास 2मा भेट भएर लभ परिरहेछ।
ठिक छ। ए अँ त सरी। अनि आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। के कुरा चाहिँ यादगार रह्यो आजको भिडियोको त्यो पनि कमेन्ट गर्नु होला,
कुन पार्ट मन पर्यो त्यो पनि भनिदिनु होला।
कमेन्ट गर्नु होला। अनि हामीले कस्तो भिडियो ल्याउने, अब हामी त पजल भइसक्यौँ के भिडियो ल्याउने ल्याउने खोइ अब थाहा छैन। यस्तो भ्लग स्लग पनि त्यति हेरिन्न, अरू साँच्ची भन्दा अरूको पनि भ्लगहरू म त्यति हेर्दिनँ।
हामीसँग छैन।
अनि आफ्नै भ्लग बनाउँदाखेरि पनि अब न्यू न्यू कुराहरू गरिरहेको छु कि जस्तो लाग्यो, तर खोइ के गरिरहेको थाहा छैन। त्यही भएर हजुरहरूले आइडिया दिनु होला, अन्त एउटा सेयर गरिदिनु होला, सब्सक्राइब गर्नु होला, माया दिनु होला। अब
सब्सक्राइब गरिदिनु भएको भए thank you so much, नगरिदिनु भएको भए गरिदिनुहोस्, हामीलाई माया गरिदिनु प्लिज। त म भनिहाल्छु, तिमीले सिकाउनै पर्दैन, प्लिज गरिदिनुहोस्, एकदम धेरै माया गरिदिनुहोस्।
प्लिज गरिदिनुहोस्। हुन्छ, बिदा माग्छौँ, बाई।
बुढाबुढी भ्लग्स।